यस समाचारको सहयात्री स्याङदन कलेक्सन।
सम्पूर्णलाई अभिवादन। अनि आजका विशेष व्यक्तिहरू खवास दाजु अनि दाजु राई, उहाँका दुवै जीवनसाथीहरू अनि भाइ सुमन सभासद 35 नम्बर समष्टि र फेडरेसनका पक्षमा आचार्यज्यू अनि भाइ सदेव र सम्पूर्ण कर्मचारीसँग आबद्ध सम्पूर्ण तपाईँ विभिन्न ओहदामा जिम्मा लिएर बस्नुभएका सम्पूर्णलाई म एकमुष्टमा यहाँबाट सम्बोधनमा राख्न चाहन्छु। यसरी आजको दिन मेरो निम्ति खास हो, मलाई रिजालले फोन गरेको थियो, मेरो मित्र हो, आज यस्तो प्रोग्राम गरिँदैछ, म त कलकत्तामै थिएँ, के छ म सायद आउनु पाउँदिनँ कारण मेरो विधानसभा 23-24सम्म चल्छ भन्ने थियो। होइन, केसी दाजुको फेयरवेल प्रोग्राम राखिएको छ भन्ने सधैँ म झसङ्ग भएको थिएँ। अनि तब मैले तुरन्तै रेस्पोन्ड गरेको थिएँ, होइन केसी दाजुको बिदाई हुँदो रहेछ, म जान्छु। कोही कोही व्यक्ति नि ह्यान्डसम केटाले कहाँले केटी मन पराउँछ थाहै हुँदैन, किन हो यस्तो पाराले लाग्छ कि बाउआमाले छुट्याउन सक्दैन, बिहा पनि गर्छ। उसको हेर्ने चस्मा, उस जीवन एउटा हेर्ने एउटा पर्सेप्सन हुन्छ मान्छेको, कसै कसैले कसरी एकअर्कामा मन परापर गर्छ थाहा हुँदैन। धेरै राम्रीहरूले मन पराउँछ तर ऊ कालीसँगै बिहा गर्छ, यस्तो हुन्छ, मैले देखेको छु। दाजु र मेरो त्यस्तो घनिष्ठता केही पनि छैन, तर उहाँले अति मलाई जहिले पनि इन्करेजहरू गर्नुहुन्थ्यो अनि रेस्पेक्ट गर्नुहुन्थ्यो। त्यसरी नै एक त्यो व्यक्ति जसलाई हामीले हेऱ्यौँ, म राजनीतिमा पछाडि आएँ, सङ्गठनिक रूपमा उहाँहरू हिजो 2007 पछि निकै प्रचलित भएका व्यक्तित्वहरू जसले प्रखर ताको साथमा उहाँले आफ्नो वक्तव्यहरू आन्दोलनकालहरूमा राख्नुभएको थियो। अनि त्यस बेला त हामी आफैलाई अब तल्लो लेभलमा मान्थ्यौँ अनि त्यसरी कामहरू सिक्दै आएको, अनि भाषणहरू उहाँहरूले गर्दाखेरि म सुन्थेँ र त्यो भाषणहरूको शब्दहरूले उहाँले बोल्ने तरिका र शैलीले कहिलेकाहीँ आकर्षित नगरेको होइन, गरेको हो। अनि कर्मचारीहरूलाई लिएर जुन चाहिँ तितो अनुभवहरू उहाँहरूले जीवनमा भोगेको छ, त्यो अन्तिम क्षणमा जे भनिरहेको छ सायद फर्दर यो समस्या जो तपाईँ कर्मचारीहरूले झेलिराख्नु भएको छ त्यसमाथि हामीले थपेर केही समाधानको यो थिएँ कि उहाँले भोगेका क्षणहरू यो 60 वर्ष पुगिसकेर कर्मचारी जीवनबाट बिदा लिँदै गर्दाखेरि निकै मजाले भन्नुहुन्छ। अनि त्यो सायद हाम्रो काम गर्ने तरिकामा रहेको जीवनहरूमा तपाईँहरूलाई पनि त्यसरी नै जोहरूले यो जिम्मेदारहरूलाई वहन फर्दर गर्नुहुन्छ। अनि हामी एज लिडर जुन ठाउँमा टेक्निकली रूपमा वाकईमा तपाईँले समस्या सामना गरेको छ, त्यो सामना छलाई प्राविधिक रूपमा ठिक गर्दै लानु हो भने एउटा अनुभवीको अन्तिम कुराहरू सुन्नुपर्छ भन्ने विशेषताले मैले हेरेको हो आजको मेरो उपस्थिति चाहिँ। किनभने मर्ने बेलामा नि कहिलेकाहीँ बाउले समय पायो भने भाग्यमानी छोराहरू हुनुपर्छ, छोरीहरू हुनुपर्छ, मर्ने बेला कुनै छन् बाउले मर्दैछु भनेर जानेपछि नि धेरै राम्रो सजेसन गर्छ अरे। उसले जीवनमा गरेको गल्तीहरूमा पनि भनिराख्छ, तैँले यस्तो गल्ती नगर्नु। अनि कसै यस्तो भनिराख्छ जो ऊ सफल भएको हिस्ट्री उसँग छ त्यो बारेमा पनि भनिराख्छ, मैले यसरी विजय प्राप्त गरेको छु, तँ त्यसरी गरिस् भने अगाडि बढ्छस् भनिराख्छ। अनि त्यही सन्तान मात्र भाग्यमानी हो जसले अन्तिम क्षणमा एउटा जिम्मेदार बाउको केही वर्ड्सहरू सुन्ने मौकाहरू पाउँछ। अनि दाजु केसीलाई मैले अस्थायी कर्मचारी सङ्गठनसँग आबद्ध रहेर अस्थायीहरूको समाधानको निम्ति खटेको, बुझेको र उहाँले गरेको लडन्तहरू मैले स्पष्ट देखेको छु। कति सफल भयो, कति सफलताको ओर उहाँले बढाउन सक्नुभयो, उहाँको आफ्नै सम्भाषणहरूमा तपाईँहरूले सुन्नुभयो। अनि निश्चय नै यहाँसम्मको यात्रामा तपाईँहरू धेरै अग्लेर आउनुभयो। यस पढाउसम्म पुर्याउनेहरूमा उहाँ मात्रै थिएन, तपाईँहरू हुनुहुन्थ्यो। अनि उहाँसँग उहाँको सहयोगी हातहरू जो आज खवास दाजु आफै पनि बिदा भएर जानुहुँदैछ, उहाँहरू पक्कै थियो र यसरी यहाँसम्म पुगेको छ। तपाईँहरूको लडाइँ अझै लड्ने लडाइँहरू यत्तिकै छ। त्यही कारणले गर्दा आज हरेकजना हुनुपर्थ्यो जो सायद सबैजना यहाँ भएन, तर म जिम्मेदारले आएँ, मैले यहाँ केही हेर्नु थिएन। तर एक जिम्मेदार व्यक्तिको रिटायरमेन्ट हुँदैछ, उसले भनी चाहिँ के राख्छ, त्यहाँ म एक दुईवटा गाली गर्छु भन्ने पाराले पर्मिसन लिएरै आएको मैले। एक दुईजना भन्नुपर्छ भाइ, मैले पोलिटिक्स गर्नेहरूलाई, नेताहरूलाई भन्नुपर्छ भनेरै आएको। अनि हामीले यसरी सुन्नै पर्छ, यो जिम्मेदारले नै हामी यहाँसम्म चढेको अनि सुन्नै पर्थ्यो उहाँले जे भनिराखेको छ। धेरै प्राविधिक कुरा उहाँसँग स्पिच सकेपछि पनि 15मा कोर्टले दिएको भर्डिक्टमाथि पनि म चर्चा गरिरहेको छु, जो विषय मलाई वाकईमा थाहा थिएन, त्यस विषयमा पनि उहाँसँग मैले चर्चा गरेँ। अनि यसको समाधान हुनुपर्छ। र जुन प्रकारको समस्याहरू पहाडमा रिक्रुटमेन्टमाथि छ, टिचर रिक्रुटमेन्ट होस् चाहे यो विभिन्न कर्मचारीहरूको रिक्रुटमेन्ट होस्, यति थाँतीमा छ। यो पहाडहरू 1250 जस्तो सहित मारेर ल्याएको व्यवस्थाले यति विचलित बनाएको छ। कहिलेकाहीँ म विभिन्न मन्त्रीहरूलाई भेट्नु जान्छु, समस्याहरूको समाधानको लागि कुरा माग्छु, उहाँले यति नै भन्नुहुन्छ यो जिटिएको सब्जेक्ट हो। कहिलेकाहीँ विधानसभाभित्र कुनै प्रस्तावलाई हामीले बोले तापनि त्यो ठाउँमा यसै भन्ने गर्छ, यसरी नै उन्नति दिने गर्छ, एउटा जिटिएटा सब्जेक्ट, यो जिटिएको विषय हो भन्छ। जिटिएले कहिलेकाहीँ त्यस्तो प्रस्तावहरू पठाए तापनि फेरि त्यो त्यसरी पेन्डिङ भइरहेको विषयहरू पनि मैले सामना गरेँ, यसरी चलिरहेको छ। अर्थात् जो व्यवस्था हिजो अस्ति मात्रै 80-85 जना एउटा टिचर्सहरूको समस्या लिएर म कलकत्तामा उक्त युनिटकोहरूसँग उक्त समस्या सामना गर्नेहरूसँग म खटिरहेको थिएँ। त्यहाँ पनि म मन्त्रीकोमा गएँ एडुकेसनको, त्यहाँ म प्रिन्सिपल सेक्रेटरी एडुकेसनसँग भेटेँ, त्यहाँको अरू अरू के के डिपार्टमेन्ट हुँदो रहेछ विभिन्न, त्यहाँ त्यहाँ पठाएँ। म त्यो भेट्दै भेट्दै जाँदाखेरि उहाँले सबै कुरा बनाएर दिएको छ। अब यहाँबाट उपराज्य चाहिँ भन्छ यो चाहिँ जिटिएको समस्या हो भन्छ। फेरि जिटिएलाई भन्यो भने यो सेलेरी कहाँबाट दिन्छ, कसरी हामी एपोइन्टमेन्ट गर्छ, हामीले फेरि स्टेटको परामर्श लिनुपर्छ, करस्पोन्डेन्स गरेको देखाउँछ। यसरी थाँतिएको विषयहरू यति थुप्रो छ, यति थुप्रो छ। यो एउटा कस्तो भने एक्सक्युज जस्तो जिटिए डिजिसी भन्ने कुरा यस्तो एक्सक्युज राख्ने व्यवस्था मात्रै भयो कि बा भन्ने जहिले पनि हामीले शङ्काको नजरले यो जिटिएको व्यवस्थालाई यसरी नै मैले बुझेको। जहिले जबदेखि म एमएलए भएँ अनि एमएलए भएर जुन जुन समस्या समाधानको निम्ति हामीले प्रयासहरू गऱ्यौँ, म आफैले प्रयासहरू गरेँ माथि गएर, त्यति बेला एउटै कुरा पाउँछ, यो जिटिएको विषय हो भन्छ। तर अब जिटिएमा खासै चाहिँ त्यो प्रकारको तागत, त्यो प्रकारको पावर इम्पावर्ड गरिएको चाहिँ वाकईमा भन्नु भने जिटिएमा छैन। अर्थात् हामीले यत्रो धुन्दामा आन्दोलन गऱ्यौँ 86मा पनि, अनि 86ले दिएको रिजल्टहरू आज तपाईँहरू हो, सबैभन्दा प्रथम चाहिँ तपाईँहरू। अनि धेरै जो बेकारीहरू जो नोकरी नै पाएको छैन, पञ्चायतको लड्दा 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 23 वर्ष 40 वर्षमा पञ्चायत समितिहरू हामीले फर्काउन सफल भयो। तर यसको कर्मचारीको रिक्रुटमेन्ट चाहिँ अब केही महिनामा, 1 महिना 1.5 महिनाभित्र निक्लिन्छ। कारण त्यसको रोस्टरलाई लिएर प्रब्लम भइरहेको थियो, कोर्टले त्यसलाई क्लियर गरेको छ, अब त्यसको चाहिँ हुन्छ। यो फटाउनु थियो, यो एउटा जाललाई फटाइदिनु थियो, त्यो हामी सक्षम भएका छौँ। पञ्चायतको रिक्रुटमेन्टको व्यवस्थाहरू सुरु हुन्छ। अझै पनि तपाईँले हेर्नु टिचर्सहरूको त्यस्तै भइराखेको छ, टिचर्सहरूको त्यस्तै भइरहेको छ। सबभन्दा एउटा एकदमै थोत्रिएको पार्ट चाहिँ हो रिक्रुटमेन्ट। एउटा यो तपाईँहरूको जस्तो मात्रै होइन, यति थुप्रो शिक्षक शिक्षिकाको भ्याकेन्सिस छ, अब त्यति त कतिवटा पढेकै छैन भन्छ, 1100 कि कतिवटा टोटल नम्बर अफ भ्याकेन्सिस छ, जसमा चाहिँ स्याङ्सन 400 500को लगभग, अरू चाहिँ नन स्याङ्सन छ तर टु बी स्याङ्सनको स्टेटस लिएर बसिरहेको अवस्थाभित्र पहाड छ। यो कहिले यो समाधानलाई हामी ठिक गर्छौँ कि जे व्यवस्था ल्याएको छ टेक्निकली त्यो ठ्याक्कै ठिक छैन या एउटा बहनाको मात्रै भयो। हाम्रोले हिजो जुन चाहिँ लडाइँ लडेर ल्याएको व्यवस्था वाकईमा एउटा यस्तो व्यवस्था जसलाई नागेर जानु कि मुनि छिरेर जानु, यो प्राविधिक रूपमा यसलाई सठिक गरी पठाएको छैन। यसमा धेरै जिम्मेदार हिजोका जिटिए चलाउनेहरू पनि थियो, आजको जिटिए चलाउनेहरू पनि काहीँ न काहीँ जिम्मेदारमा छ। म यो स्पष्ट भन्नुपर्छ, दाजु केसीले आफ्नो भाषणहरूमा स्पष्टतासँग राखेर जानुभएको छ अनि उहाँको वक्तव्य रखाइलाई मैले मन पराएको कुरा पनि त्यही हो कि उहाँले जे भन्छ स्ट्रेट अनि सठिक टेक्निकली सही कुराहरू राख्नुहुन्छ। अनि हामीले म आफै पनि देख्दै गरेको समस्याहरू इत्यादि नै हो, इत्यादि नै हो। तथापि अब यसमाथि एउटा काम गर्नुपर्छ कि भन्ने एउटा देखा परेको कुरा चाहिँ दाजुसँग रिसेन्टली मात्रै पेमेन्ट जस्तै टिचर्सहरूको झन्डै 68 जनाको रेगुलराइजेसनको कोर्टले अर्डर दियो, त्यो माथि जिटिएले काम गर्नु थालेको छ। यो एउटा माइलखुट्टी, यो एउटा आई ओपनको काम हुन्छ कि भन्ने मैले अस्थायी कर्मचारीहरूमाथि देखेको कुराहरू चाहिँ यो हो। काहीँ केहीसम्म यसलाई कसरी लिन्छ, अब यो अवस्थामा उनीहरू कति वर्ष छ होला रिटायर हुनु, उनीहरूको सर्भिसलाई रेगुलर अर्थात् गर्दा गरिँदाखेरि सर्भिसको निरन्तरता दिन्छ दिँदैन, फ्रेस गरेर दियो भने उनीहरूको स्यालेरीमा बा नेगेटिभ आउँछ अर्थात् नोक्सानी पर्छ कि, यो तकनिकी पक्षलाई हेरेर सायद फर्दर एउटा जुडिसियरीलाई नै नोक गर्नुपर्छ कि भन्ने मैले त्यहाँबाट अध्ययन पनि गरिराखेको छु। अनि पहाडमा अहिले तपाईँहरूलाई याद छैन, त्यो एक दुईवटा एडभर्टिजमेन्ट मात्रै हो। हरेक महिना कमसेकम 30-35 जनाले कोर्ट कचहरी गरेरै सर्भिस लिइराखेको छ। टिचरमा, नन टिचिङमा हिजो अस्ति पनि 35 जनाले पाएको छ, त्योभन्दा अगाडि 7 जनाले, त्योभन्दा अगाडि 35 जनाले नै यसरी पाएको छ। विभिन्न यो प्रक्रियाहरू भित्री भित्री चलिरहेको छ। अनि कोर्ट मात्रै त्यो वे हो, जिटिएलाई दिएको जे अर्डर छ, स्टेटले दिनुपर्ने जुन जरुरत छ त्यो भित्र एउटाले मात्रै रेखाङ्कित गर्दैछ, यो चाहिँ यो हो भनेर कोर्टले चाहिँ बाटो देखाइदिँदैछ। एकोर्डिङली कोर्टको अर्डरमा नै सबैको सर्भिसहरू फिलहाल रेगुलराइज भइरहेको छ। जस्तो कि उहाँले भन्दै हुनुहुन्थ्यो एउटा स्पष्ट कुरा चाहिँ कि भ्याकेन्सिसहरू छ, किन छैन, छ, अनि कर्मचारीहरू पनि छँदैछ, धेरै स्कुल्सहरूमा भ्याकेन्सी छ, उहाँहरू भोलिन्टियरली आयो, तपाईँहरू पनि त्यस्तै पाराले गएको जानुहुन्छ, तपाईँहरूको पनि इन्टरभ्यू सिन्टरभ्यू प्रपर रूपमा नभइकनै पसेको हो, अनि उहाँहरू पनि झन्डै झन्डै त्यस्तै पसेको। तर भ्याकेन्सी चाहिँ स्याङ्सन पोस्ट हुनेहरूले रेगुलर सर्भिसहरू अझै कतिले पाउँछ, 100-200ले पाउँछ, लेखेर राख्नुहोस्। हिजो पनि पाइरहेको छ, हिजो अस्ति पनि पाएको छ 3500ले, 35 जनाले। हिजो अस्ति 68 जना त झन् तपाईँहरू जस्तै अस्थायीहरूकै पक्षमा 68 जना, कालेबुङको 33 र दार्जिलिङको 35 जनाले पाएको छ। हामीले यसको रिजल्टलाई चाहिँ हेर्नुपर्छ। जिटिएले यसलाई एब्जर्प्सन गरेर अगाडि बढाउँदाखेरि उनीहरूको सेलेरीलाई चाहिँ कसरी गर्छ र उनीहरूको एज अब कति पुगेको छ, उनीहरू पेन्सनसँग इन्टाइटल हुन्छ हुँदैन, इन्टायर एरियालाई हेरेर हेऱ्यो भने तब सायद त्यो स्टेप why हामीले नचाल्ने भन्ने खालको सायद एउटा दिशानिर्देश त्यो पार्टिकुलर घटनाले गर्छ कि भन्ने म आफैलाई पनि लागिराखेको छ र म आफै पनि त्यसै बस्दिनँ, यो कुराहरूमा सठिकसँगले छानबिन गरिराखेको हुन्छु। र तपाईँले सामना गर्नुभएको विभिन्न समस्याहरूमाथि म आफै चाहिँ वाकिफ छु। धेरैवटा टिचर्सहरूको काम मैले गरिराखेको छु। भोलि पनि कतिजनालाई म जलपाइगुडी कोर्टमा पठाइराखेको छु, कलकत्तामा हेरिराखेको छु। धेरैजनाको समाधानहरू पनि वाकईमा भयो, 121 जनाको भयो। अब फर्दर त्यो माथि कुनै कोर्टको सुनाइहरू हुँदैन, त्यसको रिभ्यू पिटिसन पनि खारिज भइसकेको छ, कोर्टले मध्यस्थता दिइराखेको छ। Why not त्योतर्फ पनि हामीले यदि झट्टै, किनभने उहाँहरूले भन्नुहुँदैछ कि यहाँको अर्डरै दिएको छ 2007-8 सालमा, त्यो माथि पनि यहाँबाट सुनवाई नगरिनु, यो माथि पनि त्यसलाई इम्प्लिमेन्टेसनमा नलिनु भनेको त एउटा कोर्टको भर्डिकको कन्टेम्प हो। हामी त्यो माथि पनि जानुपर्छ। धेरैले यो पनि याद गर्नुहोस्, धेरैले फर्स्ट मेन्डेटरी भर्डिक्ट लिएर आएर पनि नोकरी दिएको छैन, तर त्यो माथि फेरि उनीहरूले कन्टेम्प अफ कोर्ट गरिकन दोस्रो चरणको केस गरेपछि 35 जनाले चाहिँ टिचिङ र नन टिचिङ ग्रुप डी र सी को नोकरीहरू कन्फर्म भएको हो। यो कुराहरूको कुरामा याद गर्नुहोस्। कोर्टमा गएको छ अनि उनीहरूलाई दिएन, पछि फेरि उनीहरूले 2-3 महिना पछि कन्टेम्प अफ कोर्टमा गयो, उनीहरूले दिएको 8 हप्ता 4 हप्ता पछाडि फेरि कोर्टमा गयो। कोर्टमा गइसकेपछि चाहिँ उनीहरूले त्यो रिजल्ट लिएर आएर पनि जोहरू बिल्कुलै बेकारी थियो उनीहरूले नोकरी पाए। जो अलरेडी एडहक टिचर्सहरू थियो प्राइमेरीको, उनीहरूले फेरि उनीहरू पनि मर्द देख्दैछु 45-50 वर्ष पुगिसकेको कर्मचारीले भर्खरै मात्रै उनीहरूको रेगुलराइजेसनहरू भएको छ। हामी सबै प्रकारको हातखण्ड अपनाएर अगाडि बढ्यो भने सायद समाधान गर्नुतिर लाग्छ होला, नत्र भने यसरी नै यति लामो लडाइँपछि लडाइँ लड्ने एउटा लडाकु नै आज त्यो न्याय नपाई बिदा हुँदैछ। हामी देख्यौँ कति भयो होला, कति भयो होला त्यसरी, अनि भोलि पनि कति हुँदै जान्छ। त्योभन्दा एउटा बेटर वेमा त्यसतर्फ पनि हामीले अलिकति स्टडी गरेर यदि गयौँ भने त्यसले एउटा ठिक रिजल्ट दिन्छ भन्ने कुरा लाग्छ। अनि विशेष म आज दुईजना जोहरू बिदा भएर जानु हुँदैछ, उहाँहरूको यस जीवनसम्मको एउटा 60 वर्षसम्मको एउटा जीवनकाल सफलतापूर्वक बिताउनु भयो। उहाँहरूको परिवारलाई अनि उहाँहरूको जीवनको निम्ति उहाँहरूलाई बधाई पनि टक्राउँछु। यसरी कर्मचारी भएर 60 वर्षसम्म एउटा डिपार्टमेन्टमा रहेर सफल हुनु भनेको कुरा ठुलो कुरा हो। मैले धेरैजना सर्भिस गर्नेहरू मान्छे देखेको छु, बिचमा टर्मिनेसन भएको के के भएको। दाजुलाई सोध्दै थिएँ, रिटायर हुने मान्छेलाई म जहिले पनि सोच्ने एउटा कमन प्रश्न चाहिँ तपाईँको छोराछोरी के गर्दैछ भनेर सोध्छु म जहिले पनि। अब के नेक्स्ट गर्दैछ उहाँले आफ्नो छोरीको बारेमा, उहाँ पिएचडी गरिरहेको छ भनेर भन्दै थियो। यतिको न्यूनतम लेभलको आयले पनि छोरीहरूलाई त्यो ठाउँको एउटा उच्च शिक्षा प्रदान गर्नु भनेको एउटा प्रयास छ भने मान्छेले सक्छ। धेरैजनाले सकेको छैन, योभन्दा ठुलो सर्भिस गरेर पनि आँट गरेको छैन, या त पढ्नेले पढिदिएको छैन।
उहाँ एउटा भाग्यमानी पिता जसले छोरीलाई डक्टरेट गराउनुको निम्ति सबै प्रकारको कसर छोडेन। यसरी उहाँहरूको सफल जीवनको निम्ति हामी बधाई दिन्छौँ। अनि यो कर्मचारी जीवनबाट बिदा भए तापनि अब उहाँलाई धेरै प्रखर व्यक्ति हो। कहिलेकाहीँ रिटायर भएको मान्छेलाई पोलिटिक्समा पोलिटिक्समा पनि भन्छ धेरै, अनि जरुरत पनि छ। राजनीतिमा ज्ञानी मान्छेहरू आउनुपर्छ है। ज्ञानी मान्छे, पढेको मान्छे र राजनीतिलाई घृणा गर्छ, अनि हामी जस्तो टुटेफुटे आइदिन्छौँ, जे जे पर्दछ त्यही त्यही आइदिन्छौँ। ब्याकग्राउन्ड हेऱ्यो भने यहाँ भाइ पनि बसिरहेको छ, ऊ पनि एमएस सिएमएसमा कन्ट्र्याक्ट गर्दै गर्ने मान्छे। यहाँ रुदेन लेप्चा पनि कन्ट्र्याक्टर ठेकादारबाटै आएको। कारण यो ठेकादार ब्याकग्राउन्डको मान्छेहरू गति झाडा गति छाडा हुन्छ कि नट हेर्दाखेरि कोही बेला फर्स्ट भइजाँदो रहेछ, हामी भइगयो। यो पढालेखाहरू चाहिँ डराउँछ, जोखिम उठाउनु डराउँछ, आउँदैन, ज्ञानी मान्छेहरू आइदिँदैन, त्यो कारणले मूर्खहरू आउँछ। 48 महिना आन्दोलनले घिसिङले बिगारेको जिटिएलाई के चाहिँ दियो? एनी डिफरेन्स छ र? जत्रो थियो त्यत्रै छ, बिल्कुल भएन। त्यति हो, उसले छोपेर चलाउँथ्यो, अहिले उगारेर चलाउँदैछ, त्यति नै। जिटिए उसले केही बुझ्नु दिँदैन थियो, साधारण पब्लिकले उसले छोपेर चलाउँथ्यो, ढकनी लगाएर पकाउँछ, कसैले कसैले उदाङै पकाइरहेको देख्छु, पुरा त्यति मात्रै। तर 48 महिना आन्दोलन गरेर जिटिए थाप्दाखेरि प्रशासनको नोमेनक्लेचर बाहेक बस एक सुत चरेन, बरु 13 जना सहित चाहिँ बनाए। This is the result. यो चाहिँ को हो भन्नुहोस् त? शिक्षितहरू एब्सेन्ट बसिदिँदा अशिक्षितले आन्दोलनको लिडरसिप हातमा लिएपछि 48 महिना आन्दोलन गरेर बिकी लामा, बिमला राईहरू जस्तो मर्दा पनि आन्दोलनले एक सुत अगाडि बढेन। This is the result. यो हो रिजल्ट। त्यो कारणले ज्ञानी मान्छेहरू आएर पोजिसनमा नपुगे तापनि उनले कटाक्ष गरेको कुराले नि पोजिसनमा उनीहरू करेक्ट चाहिँ हुन्छ। रियालिटी, पोलिटिक्सको रियालिटी भन्ने कुरा तपाईँ गएर पोजिसनमै पुग्नुपर्छ भनेर सोच्नु भने कठिन होला, तर अपोजिसनमै रहँदा पनि तपाईँहरूको तार्किकताले तपाईँले भनेको कुरा अर्को अपोजिसनले कहिले काहीँ ग्रहण गरिदिएकोले गर्दा त्यो अपोजिसनमा रहने मान्छेहरू सप्रेर काम चाहिँ गर्छ। नत्र भने 48 महिना आन्दोलन हेर्नुहोस्, त्यहाँ ज्ञानी मान्छेहरू थिए, थिएन होइन नि, फेरि इन्टेलेक्चुअल्सहरू पाहाडको त सबै सकिएको थियो, लयर्सदेखि लिएर नि सबै सकिएको थियो आन्दोलनमा। तर पनि हली त हली नै हो नि त, गोरुलाई उसले मात्रै छोड्छ, हली हली नै हो। मेन मुख्य जसले मे पक्रिन्छ, जसले अनुहा पक्रिन्छ, उसकै बोलबाला चल्छ। The result 48 मन्थको आन्दोलनमा तपाईँ एक सुत अगाडि बसेको तपाईँले सानो पनि डिफाइन गर्नुभयो भने म तपाईँलाई ल प्राइस दिन्छु, 1 करोड माग्नुहोस् दिन्छु, एक सुत हलेन। What was the result? यो यहाँ आइपुग्यो, यो यहाँ आइपुगेको छ। त्यही कारण म भन्छु हामी पनि बिजनेसको लागि बन्नेको मान्छे हो, पोलिटिक्समा आउनु हुन्थेन, तर एउटा बेटर बेस्ट मान्छेहरूले ट्राई नै गर्दैन। म एमएलए उठ्नुको लागि आएको होइन, राजनीतिभित्र लगाइयो, मलाई तान्यो, मान्छे थिएन तान्यो, बस त्यसको वकालती गर्दा गर्दै राम्रो मान्छे खोज्दा खोज्दै आफै जिम्मेदारमा परिपठाएको। हामी राजनीतिमा हामी एउटा महत्वाकांक्षाले राजनीति गर्न कदाचित न हिजो न आज छौँ, तर हामीभन्दा बेस्टलाई यो जिम्मेदार दिनु पायो भने सायद तपाईँहरूले गरेको सामना गरेको समस्याहरू यति थुप्रो छ, तपाईँहरूले मात्र होइन, यति थुप्रो छ, यसलाई प्राविधिक रूपमै ठिक गरेर लान्छ कि। तर यस्तै ज्ञानीहरू आउँदैन, ज्ञानीहरू अरूसँग मात्रै टालिन्छ। देख्नु भएको छ नि, आन्दोलन भएपछि सबै ज्ञानी मान्छेहरू पछाडि टालिएका हो, आइएसहरू, डब्लुबीहरू, लेक्चरहरू सबै पछि टालिएको। हामी ज्ञानी मान्छे माथि टालिनु पर्ने, तर ज्ञानी मान्छे मूर्खमाथि टालिएपछि चाहिँ आन्दोलनहरू सब मिसक्यारेज भयो सबै। यो ठिक उल्टा छ गोर्खाहरूको लिडरसिपको उत्पादन गर्ने पद्धति जुन चाहिँ छ पहाडमा, यो गल्तीहरू हो जसको कारणले तपाईँहरूले यो समस्या आजीवन भोगेर जानुहुँदैछ। फर्दर त्यही कारणले म भन्छु यस्तो व्यक्तिहरू चुन्नु सक्नुपर्छ जसले यो समस्याहरूलाई ऊ आफैले जतिको अरूले बुझ्दैन उसलाई ल्याउनुपर्छ। हामी बुझ्ने छौँ, भन्दा भन्दा बुझ्छौँ, तर कसैले त्यो बुझ्नुको लागि जन्मेको पनि हुन्छ। त्यो व्यक्तिहरूले नै काम गर्नु पाउनुपर्छ, अगाडि आउनुपर्छ।
Why not एउटा सक्षम मान्छेहरूले राजनीति गर्दैन? हामी उहाँहरूलाई सुझाव राख्छौँ, चाहे जुनसुकै होस्, पोजिसनमा होस्, अपोजिसनमा होस्, तपाईँको प्रखरता, तपाईँको देख्ने दर्शन, तपाईँले के गर्दा करेक्ट हुन्छ भन्ने कुरा चाहे पोजिसनको। अहिले पहाडमा खासै भन्नु पर्यो पोजिसनलाई गाली गर्ने राम्रो नेता छैन, म लेखेर दिन्छु, ठ्याक्कै छैन। गाली गर्नुपर्छ, करेक्ट नीतिको विरोध गर्नु सक्नुपर्छ। त्यो एउटा ठाउँमा एउटा के भल पहिरो गएको देखाएर भिडियो गाली गरेर हाम्रो ठाउँमा बाटो बनेको छैन भनेर भोलि बाटो बनाउला नि, प्रशासन ठिक छैन भने 5 वर्षपछि पानी आउँदाखेरि त्यो बाटो खोलेर बहरै त हुन्छ, त्यो स्थायित्व होइन। तर प्रशासन चल्ने सिस्टमलाई सिस्टमेटाइज जबसम्म गर्दैन नेभर चेन्ज हुँदैन। त्यही कारणले हामी चाहिराखेको थियौँ नौ पञ्चायतलाई इम्प्लिमेन्टेसनमा ल्याउनुपर्छ। पहाडमा पञ्चायत लागू भयो, 26-27सम्म नि पञ्चायतको कर्मचारी झन्डै झन्डै सबै ठुल्ठुलो पोस्टको रिटायर भएर जान्छ भन्दै थिए। अब रिक्रुटमेन्ट नभएको भए पञ्चायतमा कर्मचारीहीन भइसकेको अवस्थामा पहाड थियो। लु भन्नुहोस् त, एउटा संवैधानिक ढाँचालाई नै कुल्चेपछि आन्दोलनले बिगारेको अवस्थाभित्र हामी छ। हामीले यही चाह्यौँ, यति त सुधारौँ। अनि यही आज यहाँबाट तपाईँहरूलाई भनी पनि राख्छु, हामी कमसेकम 28मा कालेबुङ पूर्ण रूपले जिल्ला परिषदको तागत लिएर कमसेकम एउटा कालेबुङलाई सक्षमताको ओर बढाउनुपर्छ भन्ने म सिधासिधी अबदेखि भन्नु थालेको छु। इमिडिएट होइन, त्यसको निम्ति कारण के छ, जिल्ला परिषद भनेको चाहिँ पञ्चायत राजको एउटा ट्रायङ्गुलर सिस्टमको प्रशासन हो, जसमा पञ्चायत, पञ्चायत समिति र जिल्ला परिषद हुने गर्छ। त यसको इलेक्सन पञ्चायतको इलेक्सनसँगै हुनुपर्छ। अहिले नै जिल्ला परिषद मागेर 2 वर्ष 3 वर्षको वेस्ट अफ टाइम मात्रै हो। अहिले दिए तापनि त्यसको भोट गएर 28मै हुन्छ। हामीले 28 टार्गेट गर्दछौँ, कालिम्पोङलाई सेपरेट बनाउनुपर्छ ताकि प्रशासनिक तौर तरिकाले कालिम्पोङ स्वाधीन होस्। फर्दर दार्जिलिङसँग भर पर्नुपर्ने व्यवस्थामा होइन। हामीलाई दार्जिलिङ हुँदाखेरि जे प्रेजेन्टमा छ त्योभन्दा धेर मिल्नुपर्छ भन्ने हो। सिधासिधी दार्जिलिङको प्रशासनले हामीलाई थेक्छ भने अहिले जे हासिल छ त्योभन्दा बेसी हामीले प्राप्त गर्नुपर्छ। हाम्रो देखाइ चाहिँ हो। हामी गोर्खाहरूको छुट्टो छुट्टोपनासँग म वकालती गरिराखेको छैन, तर कालिम्पोङ सम्पन्न हुनुपर्छ। डाक्टर हर्कबहादुर छेत्रीले एउटा मौकामा जेसुकै होस् उहाँले एउटा डिस्ट्रिक्ट बनाइराख्नुपर्छ। एउटा पूर्णतया प्रशासनिक डिस्ट्रिक्ट बनाउनु भने जिल्ला परिषद अनिवार्य छ। धेरैवटा डिपार्टमेन्टहरू आज पनि धेरै नारी दिदीबहिनीहरू यहाँ देखिरहेको छ, धेरै सेल्फ हेल्प ग्रुप गर्ने बहिनीहरूलाई छ। यो एउटा ग्रामीण मन्त्रालयबाट डब्लुएसए के सरी माफ गर्नुहोस्, यो ओएस हुन्छ, डिआरडिसी जस्तो व्यवस्थाहरू कालिम्पोङको निम्ति अझै पनि सब डिभिजन मात्रै छ। अर्थात् दार्जिलिङले नै यसलाई चलाइराखेको हामी देखिरहेको छौँ। यो कुरालाई मैले हिजो अस्तिको प्रशासनिक मिटिङमा मलाई बोलाएको थियो, यहाँ मेफेरमा भएको थियो, त्यो कुरामा मैले स्पष्ट राखेको छु। कमसेकम दार्जिलिङले यो कुराको कप्ट्याइ गर्नु हुँदैन। कालिम्पोङलाई फुल फ्लेजेड डिस्ट्रिक्ट बनाउनु हो भने तपाईँहरूले यो कुरा चाहिँ दार्जिलिङको प्रशासनले स्पष्ट गरेर राज्यलाई कन्भिन्स गर्न सक्नुपर्छ। धेरैवटा छ, यहाँको नानीहरूले जेनरल नलेज बुझ्नु छोड्यो। अब डिएमको काम के हो, एसडीको काम के हो, कालिम्पोङको साधारण नानीहरूले बुझ्दैन आजकल। किनभने डिएम जति जुरिडिक्सनमा डिएमको प्रशासन चल्छ, एसडीको पनि त्यतिभित्रै चल्छ, आइसीको पनि त्यत्रै हो। आइसी जतिभित्र अपरेसन गर्छ ड्युटी त्यतिभित्रै एसपीले पनि गर्छ। यो हालत छ, कालिम्पोङ अधुरो छ। त्यही कारणले हामी अगाडि बढ्नुपर्छ। हामीले कालिम्पोङलाई एउटा उर्वर बनाउन सक्नुपर्छ। अनि कालिम्पोङले नै सोचेन भने अरूले हाम्रो निम्ति सोच्दैन। यो देखेको छु मैले, यो तितोपना मैले अनुभव गरेको कुराहरूमा यो हो। त्यो कारणले म तपाईँहरूलाई सम्बोधन गर्ने क्रममा आज यो मौका विशेष भन्दैछु। आज दाजु बिदा भएर जाँदैछ, म इन्करेज गर्छु दाजुले आउनुपर्छ। जातिलाई, यस ठाउँलाई, चाहे पोजिसनमा बसेर अपोजिसनमा बसेर उहाँहरूको त्यो तितो शब्दहरूले करेक्ट गर्नुपर्छ। स्पष्ट छु म, करेक्ट गर्नुपर्छ है। भित्र बसेर हो भने बुहारी जस्तो भएर बडाल कुरा महिला घर छ भने राम्रो बुहारी पाएमा आशा हुन्छ, अगेनादेखिलाई सबै साफसुग्घर हुन्छ, पोचा लाउँछ, राम्रो हुन्छ। पोजिसनदेखि बाहिर बसेर पनि महिला बस्नेहरूले चाहिँ गाली चाहिँ गर्नुपर्छ, गाली चाहिँ गर्नुपर्छ। त्यस्तो अपोजिसनमा सक्षम भएको मान्छेहरू छैन, लेखेर राख्नुहोस्। भित्रभित्रको कुरा गर्छ जो प्राविधिक छैन। हामीलाई यस्तो जसले चाहिँ हाम्रो पोजिसनमा हुनेहरूलाई गाली गरोस्, करेक्ट गरोस्, सठिक पारोस्। एउटा थियो पहिला, मर्यो मार्यो मदन तामाङ, एउटा मान्छेको जरुरत छ जसले पहाडीहरूलाई सधैँ बनाओस् भन्ने लाग्छ, यो जरुरत छ। अनि विशेष उहाँ खवस दाजुको पक्षमा मैले धेरै भन्नु सकिनँ, कारण मसँग उहाँको घनिष्ठता दार्जिलिङमा परेकोले त्यति नरहेको। अनि विशेष दाजु केसीलाई चाहिँ म चिन्छु। अनि यो अन्तिम बिदाई दिनमा म त्यो प्रमुखताले आएँ, यो विशेष दिन हो मेरो निम्ति उहाँसँग यो तर्क राख्ने। उहाँले पक्कै भन्नुहुन्छ यो समस्यामाथि जसले जीवनभर उहाँले एड्रेस गर्दै आए। आजको एड्रेस त्यो एउटा कन्क्लुजनको पक्कै पनि फर्दर गर्नुहुन्छ होला, अनिवार्य त्यति पर्दैन, एउटा इमोसनले एट्याचमेन्ट हुन्छ होला, अनिवार्यताको लागि चाहिँ भोलि केसी दाजु तपाईँहरूको हिसाब हुँदैन, इमोसनले हुन्छ होला, म खटेको तिनीहरूले इज्जत दिएको यो इमोसनले, तर जिम्मेदारले फर्दर हुँदैन। तर आजको स्पिच नै उहाँको कन्क्लुडिङ जिम्मेदार पछिको कन्क्लुड गरेको स्पिच हो। यहाँबाट उता उहाँले त्यो विषय राखिराख्नु हुँदैन जिम्मेदारले, र त्यो कारणले म आएँ, उहाँले राख्नुभएको कुरालाई म लिएर जान्छु। अनि निश्चय नै गाइड चाहिँदाखेरि म आफै पनि यस विषयमा स्टडी गर्नु पर्यो भन्ने मलाई लागेको छ, ताकि हाम्रो ओर हामी छँदा अस्थायी कर्मचारीको समाधानलाई कहाँ के कति रूपमा प्राविधिक रूपमा सठिक गर्न सकिन्छ, त्योमाथि जिटिएलाई भन्ने कुरामा पनि अघि भाइ सुमनले भनिराखेको, आचार्यजीले मलाई भनिराखेको, उहाँले भेट्छु पनि भनेको छ, जिटिएलाई भन्नुपर्छ, जिटिएले गर्ने कोसिस जिटिएको एन्डबाट गर्नैपर्छ। त्यतिले पुगेन, स्टेटले टेरेन भने कोर्ट पनि एउटा समाधानको एउटा माध्यम छ। मैले देख्दैछु टिचर्सहरूको यति थुप्रो रिजल्ट आउँदैछ, कति चाहिँ हल्ला गरेको छैन, फटाफट आउँदैछ। सायद मलाई लाग्छ एक वर्षभित्रमा टिचरहरूको त्यो अस्थायी जुन चाहिँ भोलिन्टियरहरूको स्याङ्सन पोस्टको 300-400हरूको सबै क्लियर हुन्छ जस्तो लाग्दैछ। प्राय भइरहेको छ। त्यो बोलेको त्यो स्पिचतिर आउँछ नि आजकल मिडियातिर, हुँदैन हेनतेन हो, त्यस्तो केही छैन, बट्टाभट भइरहेको छ। कतिको केस गरेछ उनीहरूले, भइरहेको छ, तर कोर्टले मात्रै त्यो न्याय दिइरहेको छ। हामी यो प्राइमेरी स्कुलहरूको हेरौँ पहिला, एडहक टिचर्सहरूलाई कसरी उहाँहरूलाई एडजस्टमेन्ट दिन्छ, त्यस बादमा सायद why not हामी एकपल्ट त्यता म देख्छु। फेरि पनि उहाँहरू दुवैलाई धेरै धेरै बधाई, उहाँ जीवनको नेक्स्ट पडाउमा अब थाल्नुहुन्छ, सामाजिक कुराहरूमा लाग्नुहुन्छ। निश्चय नै उहाँले जे सम्मानको गर्नुभएको अनुभवलाई समाजको निम्ति भोलि अरू सेगमेन्टको लागि, अरू पढाउको लागि निकै लाभपूर्ण हुन्छ उहाँहरूको कारणले भन्ने कुरा मलाई लाग्छ। र फेरि पनि उहाँलाई सम्पूर्ण तपाईँलाई धन्यवाद दिँदै मेरो शब्दलाई अन्त गर्दछु। धन्यवाद।